राष्ट्रपति रामचन्द्र पौडेल कतारको राजधानी दोहा प्रस्थान गरेका छन्। कतारका अमिर शेख तमिम बिन अहमद अल थानीको नियन्त्रणमा 12 सदस्यीय नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै राष्ट्रपति पौडेल दोहा प्रस्थान गरेका हुन्। राष्ट्रपति पौडेललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश आर्यालले विदाई गरेका छन्। सो अवसरमा सरकारका विशिष्ट श्रेणीका कर्मचारी, सुरक्षा निकायका प्रमुख, नेपाल स्थित विदेशी कूटनीतिक निकायका प्रतिनिधि लगायत उपस्थित थिए। राष्ट्रपति पौडेलको सम्मानमा नेपाली सेनाले सम्मान गारत अर्पण गरेको थियो। राष्ट्रपति पौडेल कार्तिक 18 देखि 20 गतेसम्म आयोजना हुने सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुनेछन्। उनले कार्तिक 18 गते सम्मेलनको मुख्य सत्रलाई सम्बोधन गर्दै कार्यसूची रहेको छ। सम्मेलनका क्रममा राष्ट्रपति पौडेलसँग कतारका अमिर र संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस लगायत विभिन्न विशिष्ट व्यक्तिहरूको भेटवार्ता हुनेछ। राष्ट्रपति पौडेल भ्रमण पूरा गरी यही कार्तिक 20 गते स्वदेश फर्किने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ।